भुन्टी र भूपेन्द्रको सम्बन्ध एकदमै राम्रो छ। एक अर्कालाई असाध्यै धेरै माया गर्छन्। तर अहिले आफ्नै देवर अर्थात् भूपेन्द्रका भाइबाट धेरै कुराहरूमा समस्या बाधाहरू भने आइरहेका छन्। तर भूपेन्द्रले जसो तसो बिरामी भएकै अवस्थामा पनि आफ्नो भाइलाई मिलाएर राख्ने र साथ दिने बाचाहरू गर्न खोजिरहेका छन्। तर भाइ भने मानिरहेका हुँदैनन्। खालि भाइले गरेका कुराहरू भने उल्टै मात्रै हुन्छन्। आखिर किन यसो गरिरहेका छन् र कसले गर्नलाई यो बाध्य बनाइरहेको छ भन्ने कुरा भने थाहा छैन। तर पक्का पनि उसलाई कसै न कसैले बाध्यतामा पारेको हुन सक्छ र भुन्टी र भूपेन्द्र बीचमा फाटो ल्याउनलाई आफ्नो परिवारभित्र झगडा गरेर सारा कुरा सल्भ भने हुनेवाला छैन। तर पनि भूपेन्द्रका भाइले त्यो गर्नुको मुख्य कारण के रहेछ भन्ने कुरा तपाईहरुले आज पक्कै थाहा पाउनुहुने। निस्वार्थ माया गर्ने भूपेन्द्रका भाइले आज भोलि किन यस्तो हरकत गरिरहेका छन् भन्ने कुरा त्यो उसले गरेको व्यवहारमा केही न केही परिवर्तन आउनु भनेको केही न केही उसलाई भइरहेको हुनुपर्छ। अर्थात् भूपेन्द्रका दुश्मनहरूले उसलाई केही न केही भनेर धम्काएको हुनुपर्छ। बल्ल मात्र भीम त्यो अवस्थामा पुगेका हुन सक्छ, किनकि उसलाई आफ्नो दाई भाउजू र परिवार भनेको कसरी मिलाएर राख्नुपर्छ र कसरी बस्नुपर्छ भन्ने कुराको ज्ञान भएका मान्छे नै हुन्। र सदाबहार भुन्टीलाई माया गर्ने साथ दिने मान्छेले अहिले आएर यस्तो खालको हरकत देखाउँदै गर्दा पक्का पनि ऊ पनि बाध्यतामा परेका हुन् कि भन्ने शङ्का पनि लागिरहेको छ। तर पनि उसले यथार्थ आफ्नो दाई र परिवारसँग भनिदिए हुने थियो। त्यसरी नलुकाएर आफ्नो दाईसँग दुश्मनी नलिएर चित्त नदुखाएर सारा कुरा भने राम्रो हुने थियो पक्का पनि।